परमेश्वर सिमी भूमि नलग, यो घरको चाहिँ सुख शान्ति होस्, राम्रो होस्। अब नयाँ घरको सुब्बे फाब्बे
यो त्यति ठाडो घात लाउने हो नि दिको, यो हो त नि दिको।
हो र। म लगाएँ त अलिकति, ल है त, सबैले ए सिमी भूमि नलागोस्।
लु लु है त, लु लु सुबे थापे होस्। पर्छ खाने बाह्र खुसी हुनुहुन्छ दिको।
अलि होस् आउँछ
यो चाहिँ वाचिप्पाको लागि एकदम।
यो चाहिँ वाचिपाको लागि होइन त, यो वाचिपाको लागि यो चाहिँ तिते भन्छ। कि दिकु नै अब नाक्सिङ होला आज तपाईँ नि अब बुढो पाखा।
गएर लगाएर यो हाम्रो
घोप्टे त छैन, सबै उता नै मात्रै हो दाजु।
कोलो थाकोमा लगाउने अरे,
हेलो नमस्ते साथीहरू, गुड मर्निङ। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। र हिजो हामीले नसकेको आज चाहिँ घर आज हामी फेरि आएको छौँ यसलाई बनाउनको लागि। अनि आज राति 1 बजीदेखि चाहिँ पानी ठुलो परिरहेको छ, त्यही भएर अहिले कति बज्यो? अहिले 12 बज्यो होला होइन, 11-12 कति बज्यो होला लगभग बाजिसक्यो। अनि यता वाल उताउनु भएको रहेछ। यहाँ अहिले चाहिँ हल्का सिमसिम पानी परिरहेको छ, र पनि अब सकिदिउँ भनेर हामी चाहिँ अहिले भर्खर आएको छौँ। अनि अहिले हामी 2, 4-5 जना जति हुन्छौँ होला सायद, अहिले बढी हुन्छौँ कि। अनि हामी यस पानी अलिअलि पानीमा पनि अब हामी काम सुरु गर्छौँ। म यहाँ चाहिँ तयारी अवस्थामा छु, म यता मिलाइरहेको छु। अनि लु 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 सुरु गरेर सकिहालौँ ल। दिक्क अघि पानीमा पनि कपडाले पुसेर गर्नु भन्दै हुनुहुन्थ्यो। आज त नि यहाँ आज भन्दा चाहिँ भालेको आयु चाहिँ बढाउनु हुँदैन भन्ने चाहना हो मेरो। अब चाहिँ हामी सक्ने लाग्यो है, अब अझै लाग्छ होला आधी घन्टा जस्तो। उताबाट सक्दै सक्दै ठोकिरहेको छ दिदीले। घोप्टे त छैन, सबै उता नै मात्रै हो दाजु।
कोलो थाकोमा लगाउने अरे त, कोलो थाको यहाँ बरन्डामा लगाउने भन्छ नि, पर छ भने त छ होला नि।
हजुर ए हजुर, किन सबै उता पसलदेखि नमिला लगाइदियो कि हो? नमिला लगाइदियो कि हो जस्ता भनेको क्या, नमिला लगाइदियो के भनेको, बढी उताने रहेछ क्या।
राम्रो पनि देखिँदैन उता न पारा त सेतो पनि देखिँदैन।
बुट्टे बुट्टे होइन दिको।
र पो हुन्छ त अनि घोप्टे पाएको घोप्टे।
अब दाजु चाहिँ पर यहाँ थामहरू लगाउँदै हुनुहुन्छ यहाँको लागि, यहाँ बरन्डाको लागि। अब यहाँ पनि सकिनु लाग्यो लगभग, अब आज 1 घन्टा जस्तोको काम होला यहाँ छानाको। यहाँ माथि अब मगरा हान्नु बाँकी छ माथि, उता पुतली पाखा हानिरहेको छ अहिले चाहिँ। दाजुले त थामहरू बनाउँदै हुनुहुन्छ यता। लगभग अब त सकियो पनि, अब चाहिँ छाना सकियो है लगभग लगभग। अब धुरी मान्नुमा बाँकी छ, अब मगरा टपमा बाँकी छ, अब सकिसक्यो। पछाडिदेखि चाहिँ यस्तो देखिन्छ है घर, यस्तो छ। अब माथि टपमा धुरी हाल्नुपर्ने हुन्छ मगरा। अब मेरो काम आएको छ मगरा हाल्नु। अब चाहिँ फेरि हामी खाजा खाएर चाहिँ यो ठोक्ने भन्ने कुरो हो। यो माथिको यो ठोक्नुपर्ने हुन्छ मगरा। माथि चाहिँ फेरि मेरो ड्युटी परेको छ, यहाँ माथि पस्ने हो, ठोक्ने हो। अनि अब खाजा खाएर स्टार्ट गर्ने हो फेरि काम।
फाइनली आइपुगेको छ।
खाजा भुको चिउरा चाउचाउ हो।
सबैजना केटाहरू त्यता बसेर खानु।
ल खाजा खाउँ।
थालमा दियो धुँदा धुँदा भइरहन्।
दिको लिनुहोस् ल।
हौ थालमा त नि यस्तो त एकै ठाउँमा हुन्छ त केही हुँदैन।
यो ठिक हुन्छ। ल
हामीले झन् वादुङलामा होइन यत्रो आरीमा घोलेर,
त्यो ए आरीमा हल्लाएर हल्लाएर
यत्रो आरीले घोलेर खायो त्यही।
यता बाले छान्दै हुनुहुन्छ ह्याङमा दिनु।
बस्नुहोस् है दिको।
अनि हुन्छ म जाइ पनि हाल्ने भन्छ। गिलेन पो नातिनीले पानी भन्यो, गिलेनहरू कता कता बाज्यो छ त। अनि
पर बसिरहेको मैले टिन लिएर आएको अहिले परै बसिरहेको
पराई
त्यो केटालाई नबोलाउने, चुपचाप बस्ने।
आँटा लाएर आएर सकेको होला।
देवाले अघिदेखि मलाई चुपचाप नबोलाउनु है तिनीहरूलाई, भरै पनि चुपचाप भन्नु।
अहिले हामी खाजा पनि खाइसक्यो। अनि अब फेरि हामी यता हामी काममै अब लागु पर्नु पर्ने भयो।
ठाडो त्यस्तो लाग्छ बाहिर त्यस्तो
यता बरन्डाको लागि हामी अब दिबु र तिमी दुईजना उ गर्ने होइन, मगरा हान्ने होइन, मगरा हान्छ दुईजना।
बाहिरको भन्दा भित्रको मरेको हुन्छ नि त।
अब यहाँ बरन्डाको लागि तयारी गर्छौँ हामी यहाँ तल। यो चाहिँ डाँडाहरू लाउनु भएको रहेछ। यहाँले चाहिँ अहिले धुरी मार्न सुरु गरिसकेको छ। ल अब चाहिँ हाम्रो छाना सकियो, मुख्य छाना चाहिँ सकिएको। हजुर
पानी इँटा त त्यत्रो चाहिँदैन होला।
भन्नुहोस् त यहाँ। हस् अब यहाँ बरन्डाको सुरु भइसकेको छ। यहाँ पनि अब टिन हान्न बाँकी। र मामाजी पनि अन्तिममा आएर सहयोगको लागि आउनुभएको छ मुस्कुराउँदै। यहाँदेखि यता एउटा थाम पनि रेडी भइसक्यो। यता दाजुले थामहरू धमाधम बनाइराख्नु भएको छ। यता रमित हेर्दै हुनुहुन्छ दिदीहरू। यता कान्छाको भेटीबाट अहिले हिलोमा परेको छ। फेरि उसले चाहिँ के भन्छ, खुट्टा नलगाइकन हिलो मुछ्ने टेक्नोलोजी सिस्टम रहेछ उसँग चाहिँ अहिले।
टेक्नोलोजी
टेक्नोलोजी भन्छ।
बिग्रेको रहेछ अर्को के हो।
ल फाइनली बल्ल बल्ल सकियो है, बल्ल बल्ल सकियो है। ल घर चाहिँ यस्तो भयो, यो बरन्डाको चाहिँ आधी मात्र भयो। अनि यता अब बाँकी छ। यता
माथि पूजा भयो भने तल काम जारी हुन्छ।
माथि पूजा भइरहेछ, तल काम चलिरहेछ हो दाजु। यता एउटा थाम सकियो, यता अहिले भर्खर बनाइसक्यो यो पनि। एउटा थामहरू यहाँ छ। अब यता चाहिँ बाँकी, अब यता एक दिनको काम रह्यो, एक दिनमा सकिन्छ मजाले दुईजनाको काम यति रह्यो। दामी देखियो अब।
एक बिहान हौ, एक बिहान
एक बिहान हो, एक बिहानमा सकिगइन्छ नि यति होइन।
यदि त नि कति छ र
अब यता बरन्डाको पनि सकियो। अब जत्रो पानी आयो पनि ढुक्क भयो नि त होइन यति चाहिँ। ल अब चाहिँ भालेको काला यस्तो छ, धुरी पूजा गर्ने हो अब। अब धुरी पूजा को माथि दिपु त होला नाक्छु।
कहाँ मर्थ्यो नि, क्यान्सर बात भयो नि मैले
ए क्यान्सर भयो, क्यान्सर भयो हो दिपु देखा चाहिँ क्यान्सर भयो। नाक्छुङ चाहिँ को हो अब? खोइ
एकजनाले गरौँ न।
कि दिकु नै अब नाक्छुङ होला आज। तपाईँ नि अब बुढो पाखा।
गल्ती भएर लगाएर यो हाम्रो।
ल माथि जरियाहरूमा अब भारे तयार गर्दै हुनुहुन्छ यता भाउजूले। अब धुरी पूजा गर्ने आज पनि लाग्यो, आमामा बेलुकासम्म लाग्यो आज पनि।
झन्झनै नसक्ने है।
हजुर झनै झनै नसकेको नि, पानी परेन बिहानभरि पानी पऱ्यो नि। भाले यो हो सुनिल, आज धुरी पूजाको भाले।
गतिला यो रहेछ आजको भाले चाहिँ छ होला 2 केजी अलिक धेर।
आमामा कति केजीको छ हौ? 2 केजी धेर छ। ल अब चाहिँ यसको भरे ल भाउजूले त पूजाआजाको सामानहरू रेडी गर्दै
आजको चाहिँ यसले पूजा।
हजुर भाइ ढोका तानिदिनुहोस् ल।
हुनुहुन्छ। हुन्छ ल अब धुरी पूजा सुरु हुन लाग्यो हाम्रो। बल्ल तल्ल सक्यो, बल गर्दा गर्दा यता धुरी पूजा गर्ने। दाजु काम छोड्दिनँ हौ दाजु, एकछिन धुरी पूजा हुँदैछ, एकछिन बस्नु नि अब।
यसलाई सकाइदिइहाल्नु भनेर खतम गरिदिउँ भनेर के
ए यहाँ अब राम्रो अलिकति आशीर्वाद दिनु लगाउनु यहाँ हाम्रो नाक्सुमलाई।
मैले सुन्ने गरेँ फेरि आशीर्वाद चाहिँ।
आशीर्वाद अलिक राम्रो राम्रो
हेलो आशीर्वाद चाहिँ
ए माथि लैजानु।
क्यान्सर बच्चा
सुब्बे फापे होस् अलिक भनेर होइन दाजु?
हो नि, पऱ्यो नि त त्यो चाहिँ होइन, त्यति पनि दिएर हाल्छ किन धेरै पूजा गर्नु होइन, भुइँ पूजा गरे भयो त नि।
अलिक पर है हो नि।
सिक्रेस त छैन।
ल यता दिपु आज क्यान्सर भयो।
क्यान्सर
ल भाले दह्रो पक्रिनु फेरि उम्केला नि भन्दैछु म। बिस्तारै बिस्तारै लडिन्छ है। ल बल्ल तल्ल सकियो आज।
लड्नुहोस् है बिस्तारै।
अब एक दिनको काम छ यहाँनिर, अब यिनीहरू टाल्नुपर्छ।
त्यो ओर्लाइदिनु न। होइन यता भित्रतिर हुँदै गर्छु नि।
उतातिर हो कि
जोस् राम्रै भयो टक्कको।
यहीँबाट पनि पसिहाल्छु नि,
हुन्छ उस्तै हो।
ल ल
ओ यता यहाँ माथि जाउँ न, देवालाई देऊ, म तिमीलाई दिन्छु।
ल
पसिहाल्छु नि यताबाट पनि म सक्छु। अहिलेसम्म त कमजोरी छुइनँ, पस्छु अहिलेसम्म त।
लडिन्छ लडिन्छ बिस्तारै।
त्यहाँ तेर्सो न तेर्सो छ।
ए
आम्मा यार,
हिजो एक दिन भए पनि यसको आयु बढ्यो नि होइन?
हिजै हुने थियो, आज चाहिँ यसको यति रहेछ आयो लेखेको यसको।
खुट्टा धोयौ कान्छा?
अनि योभन्दा कति
खुट्टा अघि सुनिल चल्नु
उस्तै मैलो छ त नि।
दिनु हो?
र त नि
ए यो मैलो आफै गर्छु।
यो बाहिरको त फ्याल्ने त हो नि, यसलाई पुरुष लाएर त धुनु परेन।
ल्याउ न
हल्का खुकुरी
देवा हौ
खुकुरी खोइ।
पूर्व फर्किमे पूर्व।
फर्किनु त
खुकुरी अनि
ल म यहाँदेखि यता जान्छु। खुकुरी माथि लानुभएको होला।
हेर्नु खुकुरी।
यतैबाट नै
ल पूर्व फर्केर है दिक्कु पूर्व।
नभए पल्लो छेउै पुग्छु,
ल आउनुहोस् आउनुहोस् यतै।
यहीँ होस् भए यहाँबाट पनि हुन्छ।
ए हुन्छ,
होइन पुग्नु त पुग्छु, यहीँबाट पनि हुन्छ। उता फर्क्यो नि,
पूर्व फर्किनु भयो अहिले चाहिँ।
फर्किगयो नि,
ल राम्रोसँग आशीर्वाद दिनुहोस्, फलाक्नुहोस् राम्रोसँग, मिस्टेक नहोस्।
अब
ल मामा नआइ भएन हौ मामा, तपाईँ आउनु पर्यो यहाँ। लड्नुहुन्छ है दिएको लड्नुहुन्छ।
लड्दैन, लड्नु किन लड्नु?
ल भाले आइपुग्यो भाले।
त्यो त रन्डा नबजाए अब यहाँ आसी
ल अब आशिक सुन्नु पर्यो दाजु तपाईँले,
त्यो रन्डा चाहिँ बजाउने होइन नि।
यस्तो कान थापेर सुन्नु है,
चोखै चोखो पानीहरू सुरुमा
चोखो पानी त्यो रन्डा सुनिँदैन अहिले,
फेरि अस्ति हाम्रो नाच्ने माथि त्यो गणेश
आशिकै दिएन भन्छस् नि त।
होइन हो क्या र अन्त
सरसम्म
भान्सा अलि
तिमीले अठाइदियो नि चामल, एक हातले अठाइदियो नि चामल।
यहीँ राखौँ न यो।
राम्रोसँग सुन्ने गरे है दिको।
ल पहिले यो भन्नुपर्छ।
चामल शिरमा लाउँदै अनि अठाउनु जस्तो पनि यहाँ ल्याउ न।
ए परमेश्वर, सिमी भूमि नलग, यो घरको चाहिँ सुख शान्ति होस्,
त्यस्तो हाम्रो आफ्नो भाषामा दिनुपर्छ, हाम्रो मान्त भाषामा।
राम्रो होस्। अब नयाँ घरको सुब्बे फाब्बे चोट पटक नलागोस् कहिले पनि। को फेरि उहाँ माथि भन्दैछ?
सिकाएको
रक्सी चाहिँ पहिला।
आफ्नै भाषाबाट दिनु नि दिको।
पानी पहिला अनि जार अनि रक्सी, रक्सी त अन्तिम,
त्यही त।
हिँडिहाल्नु भएको।
भन खाँदौँ न नि, खान्छ भनेर।
यसो प्रसाद गर्दा हुन्छ ल।
जारले पहिला।
जान त नि अब। ल
लो पर्सेन है, लो पर्सेन,
पर्स्यो पर्स्यो
पर्स्यो पर्स्यो।
ढिलो पर्छ अलिक अलिक मजाले फलाक्नु।
ए परमेश्वर, के दोष दास नलागोस् यो घरको हाम्रो
परमेश्वरी
अब कछ त अब यस्ता छ नाच्ने
र होइन होइन, यहाँ यो गर्छु फलक म यहाँ यसो भन्दैछु नि त।
भगवान् परमेश्वर हे भगवान्, यो अब यतासँग त अब अचेत फेरि
आफै जान्नेले त आफै गर्नु, किन गर्नेलाई सिकाउनु?
परमेश्वर एक भगवान
त्यो नबजाई। मलाई
त्यसो सकिन्छ नि।
तितेपाती पनि चाहियो।
उक्तोले भएकै छैन।
यो सधैँ गर्नुपर्छ नि, यो त सधैँ नयाँ घर हो नि त।
पर्सेन अझै पनि। लु
यो खुइले भाले त्यस्तै हुन्छ ढिलो ढिलो।
पानीले सुरुमा गर्नुपर्ने, रक्सीले सुरुमा जाँडले, अनि त्यो बेला त शीतल पो हुँदो।
लु मिस्टेक भएछ छ होला अब।
होइन पर्सिन्छ के, पानी भएन के,
अह भएन फेरि, भएन भएन, अझै
पानी नै झर्को छैन होला, अनि खुवाइदिनु नि गिलास नै।
गिलासै खनाउनु न।
अलिक मजाले फलाक्नु न दिएको, अलिक मजाले।
गिलासबाट खनाउन, गिलासमा पानी चोबोले राखे खनाउ न हुन्छ।
के चित्त बुझेन अब त्यो बुझेन।
साह्रो पर्सियो फेरि।
साह्रै धेरै खुसी भयो होइन दिएको।
उक्तोले
फेरि एकचोटि असेता असेता अनि
फेरि पनि यो मेरो त बानी यस्तो छ, यस्तो पुकारेर मात्रै अचेत लगाउने पानी।
ल ल
परमेश्वर हे भगवान्, उतातिर यो
नाच्नु मात्रै पर्छ नि धुरीमा बस्नेहरू त। बाहिरतिर पो उम्रिराखेको नाच्नु।
सबैसँग
ल यहाँ पुछार चाहिँ सक्दो है।
सुरसुरमा।
ल अब यो चाहिँ यसको पुच्छर चाहिँ यहाँ धुरीमा राख्नुपर्ने हुन्छ है।
हुन्छ यतिकैमा होइन।
यसको प्वाख, पुच्छरको प्वाख अर्काइदेऊ त्यहाँनिर। ल ल भयो नि त।
ल
त्यो तल लिएर यता रिसिभ गरौँ त यता। ओ सुनिल आऊ यहाँ तल।
खानातिर पनि लाग्दैन।
ल त्यहीँ अर्कै त नि अब। ल अब धुरी पूजा सक्यो नि, प्रसाद चाहिँ अनि कहाँ खाने?
पर्छ त
ल प्रसाद यहाँ रहेछ। यो चाहिँ फेरि भुइँमा झार्नु हुँदैन अरे यो प्रसाद चाहिँ।
यो अलिअलि यही बिताउँदाखेरि भइगयो, झुरीमै खानु भन्ने छैन।
ल यो चाहिँ फेरि भुइँमा झार्नु हुँदैन अरे यो प्रसाद चाहिँ।
यहाँ खाँदाखेरि त हुन्छ, भुइँमा चाहिँ नझारौँ न।
अब धुरी पूजा बल्ल तल्ल सकियो। अनि यो चाहिँ नयाँ घर बनाएपछि, नयाँ छाना लगाएपछि गाउँघरमा चाहिँ यसरी कुखुराले चाहिँ भोग दिने चलन छ। अनि आज बल्ल तल्ल सफल भयो आज। हिजो चाहिँ मामालाई पो खासमा कुरेको जस्तो लाग्यो त। मामा नआउनु भइरहेछ नि त हिजो नसकेको होइन दिको।
हो र त
आज चाहिँ मामा आउनुभयो अनि धुरी पूजा सकियो।
होइन, ऊ फेरि पहिलाको मिस्त्री हो नि त।
यो के गर्ने?
ए हो
पहिलाको हेड मिस्त्री उही नै हो।
हो।
त्यसरी पो त अब खानु नि, के
के गर्ने?
ल
गर्नु त।
ल खाना पनि
ल यो प्रसाद चाहिँ यहीँ खानुपर्ने छ, तल झार्नु हुँदैन। यो चाहिँ ह्याङमा, यो रक्सी, यो उम्माक, यो जाँड,
पर्छ खाना चाहिँ जा खाने
तर बोट गिलास पनि ल्याइएन रहेछ।
यो त्यति ठाडो घात लाउने हो नि यो हो त नि दिको।
हो र, म लगाएँ त अलिकति। ल है त।
ल लु है त, लु लु सुबे साबे हो।
सबैले ए सिमी भुइँ नलागोस्।
खेर त
हो,
प्रसाद खाने बारेमा खुसी हुनुहुन्छ दिको।
कहिले हँसाउँछ र,
अहिले सकिन्छ अरे।
कहिले हँसाउँछ कि नसाबै कसरी
खायो नि चुप्प लाग्यो, गफ त भइहाल्छ नि त।
ल दिदीले त
म खाँदिनँ, यो कोही खाँदैन, यो तपाईँकै
तपाईँकै भाग अब हामी त खाँदैनौँ नि,
तलतिर लगेर अहिले खानु।
अब कसले खान्छ त यो? म यत्रो खाँदिनँ म,
गोजीमा लगाउने नि।
उयो त्यसो खाने छ नि त्यो लिएर आउँछ त।
होइन। ओहो, यो त कसले खाने यत्रो?
ल यता चाहिँ जार,
कहाँ
होइन तल रन भनेको त
यता रक्सी, जार रक्सी
बाजेहरू
अरू
फेरि अनिवार्य चाहियो है। हाम्रो किराँतीहरूको चाहिँ अनिवार्य चाहियो।
यो पहिलेदेखिको मुद्दुम हो नि त, चलिआएको संस्कार मुद्दुम।
पहिलेदेखि चलिआएको होइन दिको, जार रक्सी बिना हाम्रो केही हुँदैन हो।
यो हुँदैन। यो हामीलाई जहिले पनि घर बनाउँदा होस्, पर्दा मर्दा पर्दा हामीलाई यही नै चाहिन्छ।
मर्दा होस्, खुसियाली होस्, हो
उहिलेको पुर्खादेखिको के चलन
चलिआएको रीतिरिवाज यस्तै छ।
यही हो हाम्रो।
ए यसरी नयाँ घर नयाँ छाना घरमा लगाएपछि चाहिँ अनि यसरी भोग दिने चलन छ।
यो नभए त
प्रसाद खान आउनुहोस्।
यो मामा, यो प्रसाद यो पहिले पुर्खौली रीतिको नि
ल
गिलास त हुनुपर्छ त्यो त।
होइन, यसो पुर्खौली रीतिको अरे। र यो सबै त फेरि अरू जातले चाहिँ हुँदैन अरे।
यो त हो, यो त अब
अरू जातले चाहिँ हुँदैन यो।
अनुसार हुँदैन।
भन्छन्। तर अचेल त अब के गर्नु, छोरी मान्छेले धुरी नाङ्नु हुँदैन, धुरीमाथि चढेर नाच्छन्।
किनभने
अहिले त उल्टो समय आयो होइन बाजु?
अस्ति यो झिङ्गाटी फेर्दाखेरि सघाउनु गएको थिएँ म, हाम्रो घरको श्रीमती धुरीमा पो चढेर त्यो मासिनीहरू कस्तो फोर्नु पनि नसकेर धुरीमाथि घोडा चढेर
हजुर। ए खासमा चाहिँ पहिलेदेखिको चाहिँ छोरी मान्छे धुरी चढ्नु हुँदैन भन्ने चलन छ नि होइन बाजु?
त्यसो गर्नु
कति मासु धुरी कटाउने भन्ने चलन थियो, तर अचेल त धुरीमाथि चढेर यताउति गरिदिन्छ।
हो।
अब के भन्नु।
त्यसरी त यहाँ बितल खाँदैछ कता बितल खाएको काइदै त्यही हो क्या यहाँ अलिकति
ल अब प्रसाद खानेहरूलाई खानु दिउँ, अनि त्यसपछि अब उता रेडी हुँदैछ होला।
हजुर।
अलिक खानुहोस् न। ल मलाई पनि आयो है, चिसो आएछ मेरो लागि चाहिँ यहाँ मिरिन्डा। सुनिलले खायो प्रसाद? अब तयारी हो बनाउनको लागि प्रसाद।
कहाँ हो भाटा चाहिँ खोइ?
ल सुनिलले अब यहाँ
अहिले म आँखासँग फुटाइदिन्छु कि यो के हो, यो भित्ताको के हो, यो भाटाहरू होइन यो।
अनि यो त डोलो न डोलो हाल्छ यस्तो पनि।
यस्तो दिमाग।
ल मेरो चाहिँ यहाँ चिसो खाँदैछु म।
हामी चाहिँ दुईजना
बल्ल तल्ल सक्यो अब।
काम
अहिले यहाँनिर अब कुखुरा बनाउन सुरुवात।
चाहिँ सुरु गरेँ मैले चाहिँ है त।
ल धेरै ठुलो छ नि होइन यो।
एउटा नाङ्लो ल्याइदिनु न भाउजू।
अब यहाँ सुनिलले चाहिँ कुखुरा बनाउँछ, वाचिप्पाको लागि तयारी गरिरहेछ।
ए यहाँ छ है।
हुन्छ।
ल सुनिलले अब सुरुवात गरे,
सुरु गरेको चाहिँ भिडियो चाहिँ
सुरुवात।
के गर्दैछ बुढो मान्छे, मान्छे सबैजना होइन करायो नि त बुढो त।
आहा दामी गन्ध भयो त।
कुखुरा कुखुरा है,
कुखुराको मलाई फेरि बडा गन्ध मिठो लाग्छ क्या।
मासु नखायो भने गन्ध।
अब कहाँ कहाँ यो सेन्ट पुग्छ, यो गाउँैभरि पुग्यो क्या अब यो। ओहो धुरी पूजा आज चाहिँ गरेछ है भन्ने हुन्छ अब मान्छेहरूलाई होइन, गन्ध आउँछ नि त, डारिन्छ नि त सब।
आज त लोकल, आज त
लोकल चाहिँ कहाँ काटेछ त भन्नुहुन्छ मान्छेले, सँगै हाल्छ नि यहाँनिर धुरी पूजा रहेछ है भनेर।
प्रेसर लो छ भने यो कस्तो खालको बिरामी, अलिक राम्रो डक्टरलाई सर रोग हो कि के हो जस्तो लाग्दैछ म।
यो चाहिँ वाचिप्पाको लागि एकदम।
यो चाहिँ वाचिप्पाको लागि होइन त, वाचिप्पाको लागि यो चाहिँ तिते भन्छ हाम्रो राई भाषाबाट चाहिँ वाचिप्पा भन्छ।
मलाई चाहिँ के लाग्छ भने यो सन्चै बाबालाई यो धेर जाडो खाएर भएको मामाहरूलाई चाहिँ जस्तो लाग्छ मलाई।
यो चाहिँ पाखोसँग मिसाएर पकाउनु पर्ने हुन्छ यसलाई चाहिँ, दामी हुन्छ क्या, स्वास्थ्यको लागि राम्रो पनि हो फेरि वाचिप्पा।
टाइम बाउ त्यस्तै, मामा त्यस्तै, मैले एकचोटि बाउ त्यस्तै जस्तो
बाँचिरहेको।
र अनि मामा त अनि